एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम शान्ति। नमस्कार। म आज श्रीमद् भागवत गीताको 77औं दिनमा गीताको सार संक्षेपको बाँकी भागलाई अगाडि बढाउँदैछु। जसरी मानिसले पुराना कपडाहरू त्यागेर नयाँ कपडाहरू धारण गर्छ, त्यसै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्दछ। अणु आत्माले स्थूल शरीर परिवर्तन गर्छ भन्ने कुरा सर्वस्वीकृत तथ्य हो। आत्माको अस्तित्वमाथि विश्वास नगर्ने आधुनिक वैज्ञानिकहरू पनि हृदयबाट आउने शक्तिको स्रोतको व्याख्या गर्न सक्दैनन्। उनीहरू पनि बाल्यावस्थाबाट कुमार अवस्था, कुमार अवस्थाबाट युवा अवस्था र युवा अवस्थाबाट वृद्धा अवस्थामा हुने शारीरिक परिवर्तनलाई स्वीकार गर्न बाध्य छन्। यो परिवर्तनको क्रम वृद्धावस्थाबाट अर्को शरीरमा स्थानान्तरित हुन्छ भन्ने कुराको व्याख्या पहिलोको श्लोकमा भइसकेको छ। अणु आत्मा एउटा शरीरबाट अर्को शरीरमा स्थानान्तरित हुने काम परमात्माको कृपाले मात्रै सम्भव हुन्छ। जसरी एउटा मित्रले अर्को मित्रको इच्छा पुरा गरिदिन्छ, त्यसै गरी परमात्माले जीवात्माका इच्छाहरू परिपूर्ति गरिदिनुहुन्छ। मुण्डक उपनिषद र श्वेताश्वतर उपनिषदमा आत्मा र परमात्माको उपमा एउटै रुखमा बसेका दुईटा मित्र पन्छीहरूद्वारा दिइएको छ। यी दुई पन्छी चराहरू मध्ये एउटा चराले अणु आत्माले वृक्षको फल पनि खाइरहेको छ र अर्को चाहिँ चराले परमात्मा कृष्णले आफ्नो साथीलाई हेरिराखेको मात्रै छ। हुन त ती दुवै चराहरू समान गुणका छन्, तापनि एउटा भौतिक वृक्षका फलप्रति आकर्षित छ भन्ने अर्को चाहिँ आफ्ना साथीका क्रियाकलापहरूको साक्षी मात्र भएर बसेको छ। यहाँ कृष्ण साक्षी भएर बस्ने चरो हो र अर्जुन फल खाने चरो हो। हुन त ती दुवै चराहरू मित्र हुन्, तापनि ती मध्ये एउटा स्वामी हो र अर्को सेवक हो। अणु आत्माले परमात्मासँगको आफ्नो सम्बन्धलाई बिर्सिएको हुनाले नै उसलाई एउटा रुखबाट अर्को रुखमा अर्थात् एउटा शरीरबाट अर्को शरीरमा जानु परेको हो। जीवात्मा भौतिक शरीर रूपी वृक्षमा अत्यन्त सङ्घर्षपूर्ण जीवन बिताइरहेको छन्। यदि उसले अर्जुनले कृष्णलाई गुरु मानेर स्वेच्छाले कृष्णका शरणमा परे झैँ आफ्ना साथमा रहेको अर्को चरालाई गुरु मानेर उपदेश पाउनका लागि उसका शरणमा जाने हो भने ऊ तुरुन्तै सम्पूर्ण शोकबाट मुक्त हुन्छ। मुण्डक उपनिषद र श्वेताश्वतर उपनिषदले समान रूपले यस तथ्यको पनि पुष्टि गरेको छ। दुवै चराहरू एउटै वृक्षमा बसेका छन्, तापनि फल भक्षी चरो चाहिँ वृक्षका फलको भोक्ता बनेर चिन्ता र विषादमा पूर्णतया डुबेको छ। यदि कुनै तरिकाले ऊ चरो परमात्माका रूपमा रहेको आफ्नो साथीतिर फर्किन्छ भने परमात्माको महिमालाई बुझ्दछ भने सम्पूर्ण चिन्ताहरूबाट मुक्त हुन पुग्छ। यति बेला अर्जुन आफ्ना शाश्वत मित्र श्री कृष्णपट्टि फर्केका छन् र उहाँबाट भगवत गीताको सदुपदेश ग्रहण गरिरहेका छन्। यसरी कृष्णबाट उपदेश ग्रहण गरिसकेपछि अर्जुनले भगवानको परम महिमा बुझ्नेछन् र शोकबाट मुक्त हुनेछन्। यहाँ भगवानले अर्जुनलाई आफ्ना हजुर बा र गुरुको शरीर परिवर्तन सम्बन्धी विषयलाई लिएर चिन्ता नगर भन्ने उपदेश दिनुभएको छ। अझ अर्जुन त धर्मयुद्धमा आफ्ना हजुरबा र गुरुको बुढो शरीर नष्ट गर्न पाएकोमा प्रसन्न हुनुपर्ने हो, किनभने यसरी शरीरलाई मारिदिँदा उनीहरू विभिन्न किसिमका शारीरिक क्रियाकलापहरूका परिणामबाट पनि तुरुन्त मुक्त हुन सक्दछन्। जसले धर्मयुद्धका वेदीमा आफ्नो शरीरको बलि चढाउँछ त्यसका शारीरिक पापहरू तुरुन्त पखालिन्छ र जीवनको उच्चतर अवस्थामा त्यस व्यक्तिको उन्नति हुन्छ। अतः यस सम्बन्धमा अर्जुनले चिन्ता गर्नुपर्ने कुनै कारण थिएन। यो आत्मालाई न त कहिल्यै कुनै हतियारले टुक्र्याउन सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न त हावाद्वारा नै सुकाउन सकिन्छ। तरबार, आग्नेयास्त्र, पर्जन्यास्त्र, वायव्यास्त्र आदि सबै किसिमका हात हतियारहरूको प्रयोगले आत्मालाई मार्न सकिँदैन। लाग्छ त्यस समयमा आधुनिक आग्नेय शास्त्रका अतिरिक्त माटो, पानी, हावा, आकाशबाट पनि अनेक किसिमका हतियारहरू बन्दथे। आधुनिक युगको नाभिकीय हतियारहरूलाई पनि आग्नेय शास्त्रको श्रेणीमा राखिएको छ। यसबाहेक प्राचीन कालमा पार्थिव तत्त्वबाट बनेका अरू किसिमका हतियारहरू पनि थिए। आग्नेयास्त्रलाई पर्जन्यास्त्रले निष्क्रिय पारिन्थ्यो। यो पर्जन्यास्त्रको ज्ञान आधुनिक विज्ञानलाई छैन। अहिले वैज्ञानिकहरूलाई वायव्यास्त्रले ज्ञान पनि छैन, वायव्यास्त्रको ज्ञान पनि छैन। जे होस्, आत्मालाई काटेर टुक्राउन सकिँदैन र वैज्ञानिक उपायद्वारा तयार पारिएका जतिसुकै हतियार प्रहार गरेर पनि यसलाई संहार गर्न सकिँदैन। व्यक्ति जीव कसरी आफ्नै अज्ञानका कारणले पैदा भयो र त्यसपछि मायाको शक्तिद्वारा ढाकिन पुग्यो भन्ने कुराको व्याख्या मायावादीहरूले गर्न सक्दैनन्। आदि परमात्माबाट व्यष्टि जीवात्मालाई छुट्याउन पनि सम्भव छैन। यी व्यष्टि आत्माहरू त शाश्वत रूपले भिन्न रहेका परमात्माकै अंश हुन्। तिनीहरू शाश्वत वा सनातन रूपमा रहेका भिन्न भिन्न अणु आत्मा भएका हुनाले मायाद्वारा ढाकिने उनीहरूको स्वाभाविक प्रवृत्ति हुन्छ। यसरी उनीहरूलाई भगवानको सङ्गतिबाट अलग हुन पुग्छ। आगो र आगोको झिल्कामा समान गुण भए पनि आगाबाट अलग हुने बित्तिकै आगाको झिल्को निभिहाल्छ। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। वराह पुराणमा जीवात्मालाई परमात्माका भिन्न अंशहरू हुन् भनिएको छ। भगवत गीताका अनुसार पनि उनीहरू शाश्वत रूपमा त्यस्तै छन्। अत मोह र मायाबाट मुक्त हुँदा पनि जीवात्माको स्वतन्त्र अस्तित्व रहिरहन्छ। कृष्णले अर्जुनलाई दिएको उपदेशबाट पनि यो कुरो स्पष्ट हुन्छ। कृष्णको उपदेशले गर्दा अर्जुन मायाबाट मुक्त त भए, तर कहिल्यै पनि कृष्णमै एकाकार भने भएनन्। यो व्यष्टि आत्मा कहिल्यै नफुट्ने, नडढ्ने, नभिज्ने, नसुक्ने खालको छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एकै नाशको छ। अणु आत्माका यी सारा गुणहरूले निश्चित रूपमा के सिद्ध गर्छन् भने यो आत्मा पूर्ण आत्मा वा परमात्माकै एउटा अणु अंश हो र यो परिवर्तित नभइकन सधैँभरि एकै नाश रहिरहन्छ। यस प्रसङ्गमा अद्वैतवादी सिद्धान्त घटित हुने साह्रै गाह्रो छ, किनभने व्यष्टि आत्मा कहिल्यै पनि परमात्मासँग एकाकार भएर मिल्दैन। भौतिक दोषहरूबाट मुक्त भएपछि सामान्य अणु आत्मा भगवानको दिव्य तेजका किरणमा एउटा आध्यात्मिक झिल्को बनेर रहन्छ। तर बुद्धिमान जीवात्मा भने भगवानको सङ्गति प्राप्त गर्नका लागि वैकुण्ठ धाममा प्रवेश गर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।